A few moments later.
So गाइजहरू, आज चाहिँ बिहान बिहान बाइक पनि स्टार्ट भएन, अनि धक्काले स्टार्ट गर्नु पर्यो। खै ब्याट्रीको प्रब्लम हो कि के को प्रब्लम हो, तनाव छ गाइज। र म बिहान बिहानै बाहिर निस्किसकेको छु आज चाहिँ।
So welcome back to my channel Vinod NJ ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज म चाहिँ बिहान बिहानै चाहिँ अब ब्रेकफास्ट के गर्ने भन्दाखेरि चाहिँ सेल खानु मन लागेर चाहिँ म चाहिँ यहाँ सेल लिन जाँदैछु। सो चिसो चिसो मौसम छ, कुलकुल छ होइन, दसैँमा टक्क लगाएर दसैँ लाग्यो, दसैँ लागेपछि रोडै खाली सुनसान, धेरै जाम पनि नहुने, गाडीहरू पनि नहुने। सुनसान भइसकेपछि के हो यस्तो हुन्छ। र अब हामी गणेशस्थान आइसक्यौँ होइन, ढ्याक्क लगाएर गणेशस्थानमा अब गणेशको मन्दिर, हाम्रो विनायक आइपुगिसक्यो। सरी सरी। अब बसेको बसेको गऱ्यो भने त कहाँ जानु पाउँछ त अनि। टक्क लागेर टायर चेन्ज गर्दैछ मान्छेहरू, कोही कोही टक्क लगाएर स्कुटरको। कहाँ कहाँबाट पुर्याएर लिएर आउँछ अरे यस्तो मान्छेहरूलाई कसले लाइसेन्स दिन्छ? जहाँ पनि हानिदिने। डर्ट बाइक चलाउनु दिनु पर्ने जस्तो मान्छे जस्तो छ।
A few moments later.
निन्द्रामा उठेर आयो यार, सेलै पाएन यार। यस्तो जहिले धोका हुन्छ क्या, धोका हुन्छ क्या, धोका। यहाँ त बाइकै राख्नु पाउँदैन, कहाँ राखेर किन्ने हलुवा सवारी पुऱ्याउने। यहाँ पार्किङ भनेको छ। यो चाहिँ अगाडि राख, त्यहाँनिर दिन। त्यही हलुवा सवारी छ, राखिदिनु न। एउटा, अनि यो समोसा दुईवटा राखिदिनु, अनि त्यो सेल दुईवटा राखिदिनु होइन।
जय भोलेनाथ। जय भोलेनाथ।
हर हर महादेव।
हर हर महादेव, हर हर महादेव। उता जोरपाटी जानु पर्यो नि। बिहानै यता पुग्दैन। बिहानै त्यहाँ पुग्नु पर्यो।
दुईटा सेल, दुईटा समोसा अनि एउटा भल्लो छ अरे।
ए, हजुर, चाहिन्छ है।
आइज ठुल्ठुलो आश्रय गर्ने।
झिप्का गिर्का सचिन मिश्र यहाँ छ,
वुडल्यान्ड खतरा छ मान्छेहरू पनि। एउटाले जे गरे अर्कोले त्यही गरिदिन्छ, फेरि यस्तै हो क्या। सो म फाइनली अब ग्रोसरी लिएर फर्किसकेँ। अनि प्लस मैले सेल पनि लिएँ त्यहाँको, अनि समोसा पनि दुईवटा लिएँ। अनि त्यो ब्रेकफास्ट गऱ्यो होला जस्तो छ। एकजना यहाँ रोकेर बस्दिने, अनि सबैजना अनि पछाडि पछाडि बस्दिने। कहाँ हुन्छ त्यस्तो पाराले? त्यो कुराहरू त थाहा हुनु पऱ्यो नि यार साथीहरू यार, त्यस्तो गर्ने हुन्छ त यार। म ट्याक्सी के गरेको होला? झरेन त। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, दसैँ आयो, दसैँ भयो भन्दैमा चाहिँ अब तपाईँहरू अब कोहीसित अब धेरै होला, कोहीसित नहोला।
अरे कहना क्या चाहते हो?
पैसाहरू। अरू त के हुनु र? अब त्यसैले अब आफू जे छ त्यसैमा रमाउनुपर्छ, खुसी हुनुपर्छ होइन। कहाँ अब अरूको धेरै छ, अरूले धेरै उयो गर्छ भनेर सबै हुन्छ नि, अब दसैँमा नयाँ लाउनुपर्छ, माछा मासु टन्न खानुपर्छ भन्ने छैन होइन। जस आफू जस्तो छ त्यस्तै पाराले रमाइलो गर्नुहोस्, जहाँ हुनुहुन्छ त्यही गर्नुहोस् होइन, त्यही हो। अनि यहाँनिर चाहिँ अब मागेर चाहिँ केही कुराहरू पनि पाइँदैन, त्यसैले आफैले कमाउनुपर्छ होइन। हरेक कुराहरू आफैले कमाउनुपर्छ, मागेर केही पनि पाइँदैन। त्यसैले आफू जे छ त्यसैमा खुसी हुनुपर्छ है गाइजहरू, अरू भनेको त्यस्तै हो। अनि खुसी हुनु सिक्नुपर्छ। ए सर्पे लिएर फाइनली म रुममा आइपुगेँ, तर मेरो बुढी सुतिरहेको छ अहिलेसम्म। के गरेको होला यार, चिया सिया बनाउनु छैन यार मान्छे, यत्रो मिहिनेत गरेर खाजा लिएर आइसक्यो, यत्रो एक झोला खाजा लिएर आइसक्यो। कस्तो अल्छी बुढी यार, तरिका हो, उठ्नु पर्दैन।
तपाईँले पनि बनाउँदा हुन्थ्यो त।
ए अब लास्टमा मै लिएर आउनु, मै पकाउनु होइन, मै खुवाउनु होला होइन, खुवाउनु पनि हो कि क्या हो?
देखा आपने लापरवाही का नतीजा है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
लास्टै अल्छी रहेछ। यहाँ हेर्नुहोस्, गौर से देखिए इस आदमी को। ये आदमी एकदम अल्छी। तरिका हो त्यस्तो।
A few moments later.
हेर, बल्ल तल्ल भनेपछि यहाँ लिएर आयो चिया। हेर, चिया बनायो, बल्ल तल्ल चिया बनाएर लिएर आयो बुढीले।
बच्चा। कस्तो खालको सेल ल्याएको?
यस्तो खालको सेल हो नि। कस्तो मिठो सेल छ यो, तिमीलाई थाहा नै रहेछ।
होला, होला।
हो नि।
होला।
के को होला? होला होला अरे।
डन बनाइङ भिडियो क्या।